म हुँ नेपाली बाबु मेरो नेपाल।
फिट गर्छु अनि कस्तो हुन्छ हेरौँ है त, राम्रो देखिन्छ कि देखिँदैन। हेलो एभ्रिवान, नमस्ते सबैजनालाई अनि स्वागत छ रेशमा राई युट्युब च्यानलमा। I hope तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला अनि म नि एकदम आराम कुशलका साथ तपाईँहरूको माझ उपस्थित भइसकेको छु। अनि आज नयाँ दिनको फेरि नयाँ भिडियो लिएर म उपस्थित भइसकेको छु। अनि कृपया मेरो भिडियोलाई अन्तिमसम्म हेरेर माया साथ सपोर्ट गरिदिन चाहिँ नभुल्नुहोला। साथीहरू, आज चाहिँ म यो अस्ति न यो बुढोलाई बनाइदिएको यो झोला, यो एनिभर्सरी गिफ्टको रूपमा मैले दिएको थिएँ उहाँलाई। अनि यो झोलाको फिता मैले यो कम्प्लिट गरेको थिइनँ अनि यो इन्कम्प्लिट भएको भएर म यसलाई कम्प्लिट गराएर चाहिँ देखाउँछु भन्ने सोचिरहेको थिएँ। अनि यसलाई अब भइसक्यो, यो डोरी लगाइसकेँ। अनि अब यसको भित्री लगाउँछु अनि यहाँ फस्नर लगाउँछु अनि यसलाई फिनिसिङ गराएर चाहिँ म बुढोलाई हस्तान्तरण गर्नेछु। साथीहरू, हेरिदिनु होला लास्टसम्म। अनि मैले यो फस्नर छ यहाँ, यो फस्नर अनि यो कालो कालो कपडा चाहिँ किनेर ल्याइसकेको छु भित्री लगाउनको लागि चाहिँ। अब म यसलाई फिट गराउनेछु साथीहरू। यसलाई यसमा यो फिट गर्छु अनि कस्तो हुन्छ हेरौँ है त, राम्रो देखिन्छ कि देखिँदैन। सियो भाँचिएर बाङ्गो भएको छ, भाँचिएर होइन बाङ्गिएको छ। ल साथीहरू, म चाहिँ यसलाई फिट गरिसकेँ। यति चाहिँ उब्रियो है कपडा, 1 मिटर, 1 मिटरमा यति उब्रियो। यसलाई अब फेरि अर्को ठाउँमा काम लाग्छ अनि ल्याइराख्छु। मैले चाहिँ फिट गरिसकेँ, च्याटचुट काटी पनि सकेँ। मैले भित्र लगाइसकेँ अनि मैले सकेँ जाने अनुसारको यहाँ फस्नर पनि लगाइसकेको छु। तर मैले राम्रो बनाउन चाहिँ सकिनँ मेरो, किनभने यो फर्स्ट टाइम हो, त्यही भएर मैले राम्रो बनाउन सकिनँ साथीहरू। अब म बुढोलाई दिनेछु, बुढोलाई बनाउँछु है त। बुढो, ए बुढो, बुढो, यहाँ आउनु त।
गएको थिएँ, मैले थाहै भएन। भन्नु त।
ए मैले झोला रेडी गरिसकेँ, लिनुहोस्। खै लगाउँदा उठ्नु।
Oh my god, thank you thank you thank you. भइसकेको
ए यहाँ लक पनि लगाइसकेछ है। यो चाहिँ अलिक अप्ठ्यारो भयो कि
ठिकै छ, त्यो मिलाएर लगाउनुपर्छ। खासमा यस्तोमा लाउने पनि होइन, मैले चाहिँ सामान बोक्दा झर्छ भनेर पनि लाउने मान्छे हो।
यता देखाउनु न,
क्यामेरामा हो
अलि यस्तो गर्नु न, अलि यता आउनु ल।
अब यसरी बसेको छ।
तपाईँलाई कस्तो लाग्यो? मैले जानेको सिप यति है।
मलाई त एकदम दामी लाग्यो। Thank you बुढी,
Welcome.
thank you thank you.
तर मलाई यो राम्रोसँग बनाउन आएन कि, मेरो फर्स्ट सिप है।
यो यिनीमा फर्स्ट टाइम होइन, तर फर्स्ट टाइम भए पनि यतिको अब भने जस्तै त अब मान्छेले अरूले खोज्यो भने त अलि नहोला, तर मेरो लागि चाहिँ एकदम बेस्ट छ। Thank you बुढी।
Welcome welcome.
मेरो चाहिँ चाहना पनि थियो कि यस्तो खाले लगाएर हिँड्ने, अब हिँड्ने भयो केटो चट्ट
ल लाएर हिँडिहाल्नु त, लाएर हिँडिहाल्नु त, म देखाउँछु।
हो। मैले
लाएर हिँड्नु त बाहिरसम्म, त्यहाँ के के बोक्ने?
हाँसीको वास्ताकै यहाँ सामानहरू हालेको थिएँ नि, यस्तो यस्तो हुन्छ। मानौँ अहिले चाहिँ यो केही हालिराखौँ न है। फोन भयो यो धेरै त बोकिँदैन सामान,
धेरै चिज नबोक्नु।
अफिसर जस्तो मान्छे यो बोकौँ न।
लु भयो, धेरै नबोक्नु।
है त यतिको भयो।
लु हिँड्नु बाहिर,
अँ ल गजब छ, हिँडेँ है म।
हिँड्नु त बाहिर।
बाई बाई, म गएँ ल।
कस्तो पुचुक्क भयो त, पुचुक्क भयो त।
ठिक छ त अनि पुचुक्क अब यो हुने यस्तो त हो नि,
खै यहाँ छेउ अलिक मिलेन कि के हो, सामान मिलेन कि हो।
बिस्तारै लगायो हुँदा मात्रै मिल्छ के।
लु है, राम्रो देखिएको छ है तपाईँले चाहिँ।
ल ल बाई बाई भ्युअर्स।
दौरा सुरुवालमा लाउने हो कि? दौरा सुरुवालमा लाउने खालको भएछ त, दौरा सुरुवालमा लाउने जस्तो भएछ त।
हो लाएर हेर्ने हो त,
लाउने हो दौरा सुरुवाल?
यसो लाएर हेर्ने हो नि, हेरौँ न।
ल
ल
ल है साथीहरू, बुढोले दौरा सुरुवाल नि लाउनु भयो ढाका टोपीसहित। कति छिटो के केटा मान्छेले रेडी हुनलाई।
अनि म त अनि खतरा हो नि त, यस्तो देखियो यहाँ।
ल बाहिरतिर यसो हेरौँ त कस्तो हुँदो रहेछ।
बाहिर पनि हेर्ने हो त। उनो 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 राम्रो एकदम राम्रो ठाउँ छ क्या यहाँ चाहिँ।
कता? यता।
यहाँनिर चाहिँ
यता हरियालीमा कस्तो दामी देखियो। अलि यता आउनु त।
हो होइन, यो ब्यागसँग देखाइदिउँ भनेर मात्रै हो, यो त म रेगुलर लाउने हो नि त यो ब्याग त, योसँग पनि कहिलेकाहीँ हुन्छ भनेर।
ओहो लु, तपाईँको त्यो कोटको म्याचिङ भयो नि कलर है, भयो के?
म्याचिङ भएन होइन, भयो। ए
अलिकति लाइट चाहिँ भयो झोलाको, तर ठिक छ, राम्रो देखेको छ। वा ल है, यस्तै यस्तै भयो है।
म हुँ नेपाली बाबु मेरी नेपाल, यसरी गर्छ नि सुटिङमा, ए प्यारो नेपाल होला होइन। अनि काम सकेपछि त्यसो चाहिँ
कालो टोपी भत्काउने मेरो सिरैमा ढल्केको,
यस्तो गर्छ भने। अनि एक
एक जोडी खुकुरी हेर टल्ल टल्केको। खै खुकुरी पनि हुनु पर्थ्यो।
भयो त, खुकुरी पनि छ है छन् फेरि। एक जोडी खुकुरी हेर टल टल्केको, अनि मेची काली मेरो सल्ल बगेको, अनि
मेची काली रगतमा मेरो सल्ल बगेको। अनि यसरी नै त आएन है,
म हुँ नेपाली बाबु मेरो नेपाल। सक्यो
सक्यो। ल ल ल ल ल ल ल ल ल, क्ल्याप क्ल्याप
ल
क्ल्याप के। ल अब लु, अब आजको भिडियो चाहिँ
यति हो। Thank you है बुढी एकदम यो ब्यागको लागि चाहिँ।
एकछिन न, अब आजको भिडियो चाहिँ विशेष यही भयो।
यही भयो।
धन्यवाद लास्टमा हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि कस्तो लाग्यो सल्लाह सुझावको लागि कमेन्ट गर्न चाहिँ नभुल्नुहोला कृपया।
भन्दै अब आजको यो भिडियो चाहिँ यही एन्ड गरौँ है त।
म चाहिँ एकदम खुसी छु है भिडियो ल। हस्।
अनि do like, share and subscribe.
Bye bye.
See you on next video. Bye bye.